दर्शकवृन्द नमस्कार। आजको एक्सक्लुसिभ ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। माधव समूहका नेता र सांसदमाथि ओली समूहको थ्रेट, सुरक्षा बढाइयो, प्रचण्डको सुरक्षा पनि बढाइयो। एमाले बैठक रोक्न माग गर्दै माधव पक्षीय कार्यदल सदस्य बैठक स्थलमा। ओलीले स्थायी कमिटी बैठक रोक्न अस्वीकार गरेपछि आक्रोशित हुँदै फर्किए माधव पक्षीय कार्यदलका सदस्यहरू। न्याय पाउनुपर्ने ठाउँमा हामीमाथि अन्याय भयो ओली। जनादेशबाट प्राप्त सरकारलाई परमादेशबाट हटाइयो, सशक्त प्रतिपक्षीको भूमिका खेल्छौं ओली। ओलीले बैठक रोक्न नमानेपछि भीम रावलहरू कोटेश्वरमा।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। माधव समूहका नेता र सांसदमाथि ओली समूहको थ्रेट, सुरक्षा बढाइयो, प्रचण्डको सुरक्षा पनि बढाइयो। नेपाल प्रहरीले नेकपा एमालेका अध्यक्ष केपी ओली समूहबाट एमालेको वरिष्ठ नेता माधव नेपाल समूहमाथि सुरक्षा थ्रेट बढेको निष्कर्ष निकालेको छ। ओली निकट युवाका गतिविधि माधव नेपाल समूह लक्षित भएपछि प्रहरीले यस्तो निष्कर्ष निकालेको हो। नेकपा एमालेको विवाद उत्कर्षमा छ। यस्तो अवस्थामा माधव समूहका नेता र सांसदमाथि ओली समूहबाट आक्रमण हुन सक्ने भन्दै सुरक्षा सतर्कता बढाइएको हो। प्रहरीले माधव नेपाल, झलनाथ खनाल लगायतका नेता र सो समूहका सबै सांसदहरूको निवास वरपर सुरक्षा बढाएको एक उच्च अधिकारीले बताएका छन्। ती उच्च अधिकारी भन्छन्, ओली समूहबाट माधव समूहका नेताहरूमाथि थ्रेटको अनुमान हामीले पनि गरेका छौँ, केही सूचना पनि आएका छन्, त्यसैले सबैको सुरक्षामा ध्यान दिएका छौँ, पहिले भन्दा चनाखो भएका छौँ। उपत्यकामा मात्रै नभई देशभर माधव समूहका कार्यकर्तामाथि ओली समूहबाट आक्रमण हुन सक्ने प्रहरीको अनौपचारिक निष्कर्ष छ। प्रहरीले राजनीतिक घटनाक्रम लगायतलाई मध्यनजर गर्दै विगतमा भन्दा अहिले सूचना सङ्कलनमा समेत तीव्रता दिएको छ, जसका लागि सादा पोसाकका प्रहरी समेत विगतमा भन्दा बढी संख्यामा खटाइएको छ। संसद पुनर्स्थापना भएसँगै ओली समूहले माधव समूह विरुद्ध निरन्तर प्रदर्शन गर्दै आएको छ। ओलीले बालुवाटार छाडेकै दिन माधव नेपाललाई एमालेमा कुनै स्थान नभएको बताएका थिए। लगत्तै ओली समूहका युवाले कोटेश्वरमा माधव नेपालको पुतला जलाएका थिए। उनीहरूले माधव नेपालको निवास घेराउ गर्ने योजना बनाए पनि प्रहरीले असफल पारेको थियो। यसबाहेक नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निवासको सुरक्षा पनि बढाइएको छ। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, एमाले बैठक रोक्न माग गर्दै माधव पक्षीय कार्यदल सदस्यहरू बैठक स्थलमा। नेकपा एमालेको स्थायी कमिटी बैठक रोक्न आग्रह गर्दै वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका कार्यदल सदस्यहरू तुलसीलाल प्रतिष्ठान पुगेका छन्। बैठक सुरु भएको करिब आधा घण्टापछि पार्टीभित्रको विवाद समाधान गर्न गठन गरिएको कार्यदलका नेपाल पक्षीय सम्पूर्ण सदस्यहरू बैठक स्थल पुगेका हुन्। तपाईहरू बैठकमा सहभागी हुन आउनु भएको हो भन्ने प्रश्नमा माधव पक्षका कार्यदलका संयोजक भीम रावलले भने, हामी बैठक रोक्नका लागि आग्रह गर्न आएका हौं। रावलसहित सुरेन्द्र पाण्डे, घनश्याम भूषाल, गोकर्ण विष्ट र भीम आचार्य बैठक रोक्न बैठक हलमा प्रवेश गरेका छन्। बैठकमा माधव नेपाल पक्ष अनुपस्थित रहेको छ। त्यस्तै केन्द्रीय कमिटी बैठकमा उपस्थित भएका पार्टी उपाध्यक्ष वामदेव गौतम पनि बैठकमा सहभागी छैनन्। बैठकमा एमाले प्रवेश गरेका पूर्व माओवादी नेताहरूको भने उपस्थिति रहेको छ। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, ओलीले स्थायी कमिटी बैठक रोक्न अस्वीकार गरेपछि आक्रोशित हुँदै फर्किए माधव पक्षीय कार्यदलका सदस्यहरू। एमाले अध्यक्ष केपी शर्मा ओलीले स्थायी कमिटी बैठक रोक्न अस्वीकार गरेका छन्। ओलीले बोलाएको स्थायी समिति बैठक केही दिन रोक्न र पार्टी एकतामा जोड दिन माग गर्दै उपाध्यक्ष भीम रावल, सुरेन्द्र पाण्डे, भीम आचार्य, घनश्याम भूषाल लगायतका नेताहरू ललितपुर स्थित तुलसीलाल अमात्य प्रतिष्ठान पुगेका थिए। बैठक स्थल पुगेर रावल लगायतका नेताहरूले पार्टी एकता जोगाउन र कार्यदलको प्रस्ताव कार्यान्वयन गर्न अध्यक्ष ओलीलाई आग्रह गरेका थिए। तर ओलीले बैठक नरोक्ने अडान दोहोर्याउँदै बैठक जारी राखेका थिए। त्यसपछि रावल लगायतका नेताहरू बैठक स्थलबाट बाहिरिएका थिए। बैठक स्थलबाट बाहिरिने क्रममा उपाध्यक्ष भीम रावलले एमाले एकता प्रक्रिया थप जटिल बन्दै गएको प्रतिक्रिया दिएका छन्। उनले कार्यदलको सहमति अनुसार शीर्ष तहमा वार्ता गरेर स्थायी कमिटी र आवश्यक परे अन्य कमिटिको बैठक बोलाउनु पर्ने कार्यदलको सुझाव विपरीत बैठक राखेर पार्टी एकतालाई जटिल मोडमा पुर्याएको बताएका छन्। अध्यक्षले बैठक आह्वान गरेपछि हामी बैठक कक्षाभित्र प्रवेश गरेर हामीले हाम्रो कुरा राख्यौं, रावलले भने। तर उहाँले बैठक पुस्तिकामा हस्ताक्षर गरेर मात्रै कुरा राख्न निर्देशन दिएको बताए। कार्यदलले जे सहमति गरेको छ तदनुरूप बैठक बस्नुपर्छ। एमाले एकता खण्डित गर्नु हुँदैन। राष्ट्र अप्ठ्यारोमा छ, यस्तो अवस्थामा एकता अघि बढाउन गम्भीर रूपमा सोच्नुहोस्। स्वयं पार्टी अध्यक्षले आफ्नो निवासमा सर्ने क्रममा दिएको अभिव्यक्तिले थप जटिलता थपेको छ। हाम्रो यस्तो आग्रहमा ओलीले बैठक जारी राख्ने निर्देशन दिनुभयो, राहुलले जानकारी दिए। ओलीको अभिव्यक्ति र व्यवहारले एमाले पार्टी एकता जटिल बन्दै गएको राहुलले बताएका छन्।
यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, न्याय पाउनुपर्ने ठाउँबाट हामीमाथि अन्याय भयो ओली। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफूमाथि अन्याय भएको बताएका छन्। न्याय पाउनुपर्ने ठाउँबाट अन्याय भएको उनको भनाइ छ। शुक्रबार च्यासलमा बसेको एमाले स्थायी कमिटिको बैठकमा उनले अन्याय भए पनि सर्वोच्च अदालतको फैसला मान्ने र कार्यान्वयन गरिने बताए। आफूहरू आवेश र उत्तेजनामा नभएको उनले स्पष्ट पारे। उनले हिजो जनादेशबाट आफूहरू सरकारमा भएको तर आज परमादेशबाट प्रतिपक्षी हुन पुगेको जिकिर गरे। हिजो हामी जनादेशबाट सरकारमा थियौं, आज हामी परमादेशबाट प्रतिपक्षी भएका छौं। राष्ट्रियता, संविधान, शान्ति, लोकतन्त्र, नेपालको अन्तर्राष्ट्रिय छवि, विकास निर्माणका काम अघि बढाउने कुरा रचनात्मक र सक्रिय प्रतिपक्षीको भूमिकामा रहनेछौं। हामी हाम्रा सुझाव र आदर्शलाई अघि बढाउनेछौं। हामी कुनै आवेश उत्तेजनामा छैनौं। हामीमाथि अन्याय भएको छ। न्याय पाउनुपर्ने ठाउँबाट अन्याय भएको छ। अन्याय भए पनि फैसला मान्छौं र कार्यान्वयन गर्छौं। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, ओलीले बैठक रोक्न नमानेपछि भीम रावलहरू कोटेश्वरमा। अहिले बोलाइएको एमाले स्थायी समिति बैठक स्थगनका लागि गरिएको अनुरोधलाई अध्यक्ष केपी शर्मा ओलीले अस्वीकार गरेपछि वरिष्ठ नेता माधव कुमार नेपाल निकट स्थायी समिति सदस्यहरू बैठक स्थलबाट निस्केर नेपाल निवास पुग्नु भएको छ। उहाँहरूले पार्टी एकतालाई जोगाउने हो भने केही दिनका लागि बैठक स्थगित गर्न निकै जोड गरे पनि अध्यक्ष ओली टसमस नहुनु भएको बताइएको छ। ललितपुरको च्यासल स्थित तुलसीलाल स्मृति भवनमा बसिरहेको स्थायी समितिको बैठकमा अनुरोध गर्न पुग्नुभएका उपाध्यक्ष भीम रावल, उपमहासचिव घनश्याम भूषाल, सुरेन्द्र पाण्डे, भीम आचार्य लगायतका नेताहरू निस्कनु भएको हो। बैठक एकपक्षीय नेताहरूको सहभागितामा जारी छ। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, जनादेशबाट प्राप्त सरकारलाई परमादेशबाट हटाइयो, सशक्त प्रतिपक्षको भूमिका खेल्छौं ओली। नेकपा एमालेका अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले जनादेशबाट प्राप्त सरकारलाई परमादेशबाट हटाएपछि परिस्थिति जटिल बनेको बताएका छन्। केही बेर अघि बालकुमारी स्थित पुष्पलाल स्मृति प्रतिष्ठानमा सुरु भएको आफूपक्षीय स्थायी कमिटी बैठकलाई सम्बोधन गर्दै उनले भने, जनादेशबाट प्राप्त भएको सरकारलाई परमादेशबाट हटाइएको छ। हामीले न्याय पाउने ठाउँबाट अन्याय पाएका छौँ। ओलीले अब आफूहरू सशक्त प्रतिपक्षीको भूमिका निर्वाह गर्ने समेत बताएका छन्। उक्त बैठकमा नेपाल पक्षका नेताहरू सहभागी छैनन्। बैठक रोक्न माग गर्न आएका नेताहरूले ओलीसँग समय नपाएको गुनासो गरेका छन्। ओली अहिले सम्बोधन गर्न व्यस्त छन्। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, प्रदेश सभा नै बहिष्कार गरेका लुम्बिनीका मुख्यमन्त्रीले ल्याए अध्यादेशबाट बजेट। बजेट पारित हुन नसक्ने स्पष्ट भएपछि प्रदेशसभा बैठक नै बहिष्कार गरेको लुम्बिनी सरकारले अध्यादेशबाट बजेट ल्याउने निर्णय गरेको छ। गए राति अबेर संसद अधिवेशन अन्त्य गरेको सरकारले अहिले बिहान अध्यादेशबाट बजेट ल्याउने निर्णय गरेको एक मन्त्रीले जानकारी दिएका छन्। सरकारले असार 1 मा ल्याएको बजेट बिहिबार पारित गर्ने तयारी गरेको थियो। लुम्बिनी प्रदेश सभामा सभामुखले बजेट पारितको प्रक्रियामा लैजान खोजेपछि सत्ता पक्षले छलफलका लागि थप समय माग गरेको थियो। तर विपक्षीमा रहेका दलहरूले प्रक्रियामा लैजान दबाब दिएपछि मुख्यमन्त्री पोखरेलले प्रदेशसभामा रहेका सबै मन्त्रीलाई बाहिर निस्कन संकेत गर्दै आफू पनि बाहिरिएका थिए। सत्ता पक्षले नै बहिष्कार गरेपछि सूचना टाँस गरेर स्थगित गरेको प्रदेशसभा बैठक मध्यराति अन्त्य गरिएको थियो। प्रदेशसभा बैठक अन्त्य गरेर अध्यादेशबाट बजेट ल्याउनु परेको त्यहाँको सरकारले जनाएको छ।